नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। भिजिट भिसा प्रकरणमा दलहरूबीच सहमति जुट्न नसक्दा संसद प्रभावित। प्रतिनिधि सभा बैठक आज पनि बस्दै नबस्दै स्थगित। सहमति नजिक पुगेको प्रचण्डको प्रतिक्रिया। संसद सुचारू हुन नसक्दा विधेयकहरू अड्किएको सभामुख घिमिरेको गुनासो। सहमति खोज्न दलहरूमा अपील। भिजिट भिसा प्रकरणमा छलफल चलाउन सांसदहरूको माग। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालमाथि मुद्दा दायर भएसँगै सर्वत्र चासो। विभिन्न कोणबाट टीका टिप्पणी सुरु। आफूले भ्रष्टाचार नगरेको नेपालको दावी। मुलुकमा राजा नाउन्जेल आन्दोलन नरोक्ने भन्दै सडकमा उत्रिएका राजावादीको प्रदर्शन एकाएक सेलायो। सुरुवातको भिडले हौसिएका नेता हप्ता दिन नपुग्दै ब्याक। र अमेरिकी राष्ट्रपति ट्रम्प र अर्बपति एलन मस्क बीचको तनाव उत्कर्षमा। मस्कका कम्पनीहरूसँगको सरकारी सम्झौता कटौती गर्ने ट्रम्प प्रशासनको चेतावनी। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभा बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि डाकिएको बैठक बस्दै नबसी आइतबार दिउँसो 1 बजेसम्मका लागि सूचना टाँस गरी स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको दाबीसहित विपक्षीहरूले लगातार सदन अवरोध गर्दै आइरहेका छन्। उनीहरूले उच्चस्तरीय छानबिन समितिलाई बटम लाइन बनाएका छन्। यसबारे आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी दलका शीर्ष नेतासँग छलफल गरेका थिए। दाहालले भरपर्दो छानबिन समिति बनाउन सरकारको प्रतिबद्धता आयो भने अहिलेको समस्या समाधान हुने बताए। उनले बालुवाटारमा बैठक गरेपछि बिस्तारै प्रगति भइरहेको बताउँदै भरपर्दो छानबिनमा सरकारको प्रतिबद्धता आए संसदको अवरोध हट्ने दावी गरे। सत्तापक्ष छानबिन गर्न सहमत नै देखिएको तर छानबिन समिति बनाउने, पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन गर्ने वा अन्य केही गर्ने भन्नेमा सहमति नभएको उनको भनाइ छ।
प्रगति अस्ति हामी चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो। भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ।
अध्यक्ष दाहालले अख्तियारमा भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुँदा विशेष अधिकारमा मुद्दा दर्ता नभएसम्म समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्ता पक्षको रहेको बताए। सभामुख देवराज घिमिरेले संसद सुचारू हुन नसक्दा विधेयकहरू अड्किएको बताएका छन्। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको 45औं वार्षिक उत्सव तथा विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रममा उनले विधेयकहरूलाई कानूनको रूप दिन आफूहरू तल्लीन भए पनि संसद नै चल्न नसक्ने परिस्थिति निर्माण भएको बताएका हुन्। उनले संसद चल्न नसक्दा संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा सम्बन्धी ऐन लगायतका ऐनहरू अड्किएर बसेको बताए। उनले संसदमा विधेयकहरू अड्किने परिवेश र परिस्थिति अन्त्यको लागि सबैले भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। सभामुख घिमिरेले कानून बनाउने, कानून कार्यान्वयन गर्ने संस्थालाई नियमन गर्ने र सरकारलाई प्रभावकारी बनाउने सर्वोच्च निकायलाई नियमित सञ्चालन गर्ने विधिको बारेमा सोच्न जरुरी रहेको धारणा राखे।
म पछार्न त पछार्ने थिएँ, तर मलाई खुट्टै टेक्न दिएन। यस्ता थुप्रै विधेयकहरूलाई कानुनको रूप दिनको लागि हामी तल्लीन छौँ र त्यो गर्न सकिन्छ र गर्छौँ। तर संसदै चल्न नसक्ने परिस्थिति निर्माण भइरहेको छ। संसदै नचलेको सन्दर्भमा सङ्घीय निजामती सेवासँग सम्बन्धित ऐन पनि अड्केर बसेको छ। विद्यालय शिक्षा सेवासँग सम्बन्धित विद्यालय शिक्षा ऐन बन्न नसकेर अड्किएको छ भने यस्तै गरी थुप्रै कुराहरू अड्किरहेका छन् र यी अड्किने परिवेश र परिस्थितिलाई अन्त्य गर्नको लागि सबैले भूमिका निर्वाह गर्नुपर्छ।
उनले कार्बन उत्सर्जन गर्ने कामहरूलाई नियन्त्रण गर्न तत्कालै नलागे भविष्यको मात्रै नभएर आजकै जीवन गम्भीर बन्ने उल्लेख गरे।
सार्वजनिक लेखा समितिमा भिजिट भिसाबाट लाखौं युवाहरू लुटिएको भन्दै यसबारे छलफल चलाउन सांसदहरूले माग गरेका छन्। आजको समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले भिजिट भिसाका कारण धेरै नेपाली ठगीको र गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेकाले यसबारे समितिमा छलफल गर्न माग गरेका हुन्। उनले गृहमन्त्री लेखकले छानबिनका लागि मार्ग प्रशस्त गर्दै राजीनामा समेत दिनुपर्ने बताए। गृहमन्त्री लेखकलाई मार्ग प्रशस्त गरेर छानबिनका लागि तयार हुन उनले आग्रह गरे।
वास्तवमा यो देशमा भ्रष्टाचारको बारेमा मैले कल्पना, हामी जताततै भ्रष्टाचारको कुरा छ। अहिले चाहिँ हामी गरि नै हाल्नु भन्ने त खोजे होइन। अहिले चाहिँ गृहमन्त्रीलाई जो प्रश्न उठिराखेको छ, हामीले जहिले पनि भन्छौँ माग प्रशस्त या चाहिँ गरेर छानबिनको दायरा, यो कुरा पनि कमसेकम सार्वजनिक लेखा समितिमा यत्रो चाहिँ भिजिट भिसाको सम्बन्धित कैयौँ मान्छे, लाखौँ मान्छे युवाहरू गइराखेको, त्यसमा चाहिँ आज को को भिक्टिम बनिरहेको छ, यो भिक्टिमको रूपमा चाहिँ सार्वजनिक लेखा समिति यस्ता विषय पनि छलफल गर्नुपर्ने हुन्छ। र हामी त जहिले पनि भन्छौँ संसद त त्यता अवरुद्ध नै छ, यहाँ त अवरुद्ध गर्ने कुरा भएन। यो कुरा चाहिँ गृहमन्त्रीले माग प्रशस्त अहिलेको चाहिँ स्थिति हेर्दा।
सांसदहरूले संसद अवरुद्ध भइरहेकाले भिजिट भिसाका बारे गृहमन्त्रीलाई डाकेर समितिले गहन छलफल गर्नुपर्ने पनि बताएका छन्। अहिलेको स्थिति हेर्दा गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूले कुनै बदमासी नगरेको दावी गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालले आफूले भ्रष्टाचार नगरेकाले नडराउने बताएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री नेपालमाथि पतञ्जलि जग्गा हिनामिना गरेको भन्दै बिहिबार विशेष अदालतमा नेपाल विरुद्ध मुद्दा दायर गरेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालसँग प्रतिशोध साधेको आरोप लगाएका छन्। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा मुद्दा दायर गरेपछि राजनीतिक दलहरूले प्रतिक्रिया जनाउन सुरु गरेका छन्। बिहिबार पूर्व प्रधानमन्त्री नेपालमाथि विशेष अदालतमा अख्तियारले मुद्दा दायर गरेको हो। नेपालको मुद्दाको विषयको चासो राख्दै सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच फोन वार्ता भएको थियो। वार्तामा नेपालको मुद्दाको विषयको बारेमा कुराकानी भएको बताइएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पतञ्जलि जग्गा प्रकरणबारे प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री नेपालसँग प्रतिशोध साधेको आरोप लगाएका छन्।
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ। सायद अख्तियारले जवाब दिए।
त्यसैगरी नेकपा एकीकृत समाजवादीका नेताहरूले समेत प्रधानमन्त्री ओलीले राजनीतिक प्रतिशोध साधेको बताएका छन्। अध्यक्ष नेपालले पनि प्रतिशोधपूर्ण र पूर्वाग्राही ढंगबाट आफूमाथि मुद्दा दायर भएको जिकिर गरेका छन्। प्रधानमन्त्रीको तर्फबाट राजनीतिक प्रतिशोधको गन्ध आएको बताउँदै अध्यक्ष नेपालले आफ्नो एउटै सिद्धान्त रहेको र त्यो भनेको नबिराउनु र नडराउनु रहेको बताएका छन्।
कुनै अनुचित काम गरेको छैन र मैले अनुचित कामलाई प्रोत्साहन दिन पनि चाहन्न। अब त्यो त अब के के भएको छ, अब त्यसबारेमा मलाई त जानकारी छैन। मैले पनि कानुन व्यवसायीहरूसँग परामर्श गर्नुपर्छ। कसले कसले त्यहाँ चाहिँ के के लुप होल्सहरू राख्यो, त्यो लुप होल्समा ध्यान पुग्यो पुगेन यावत कुराहरूको बारेमा पनि राम्ररी नबुझिकन म के भन्छु।
यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भ्रष्टाचार गर्नेहरूलाई जनताले टुडीखेलमा उभ्याउनु पर्ने बताएका छन्। मुलुकमा व्याप्त भ्रष्टाचारले जनताहरू आजित भएको भन्दै सांसद सुवालले सरकारमा गएर भ्रष्टाचार गर्ने अनि त्यसैले जनतालाई भोज खुवाएर पुनः चुनाव जित्ने र फेरि सरकारमा आएर भ्रष्टाचार गर्ने काम भइरहेको जिकिर गरेका छन्।
अब सरकारमा गएर भ्रष्टाचार गर्ने, त्यही पैसा जनतालाई सामान बाँडेर भोज खुवाएर चुनाव जित्ने अनि फेरि सरकारमा गएर भ्रष्टाचार गर्ने, विदेशीसँग र नेपालीसँगको सार्वजनिक ऋण 27 खर्ब पुग्यो र यसरी पैसा नेपालीलाई ऋण बोकाएर घिउ भात खाने को को हुन् सबैलाई अब टुडीखेलमा उभ्याउनै पर्छ। गिरिबन्धु, यो अहिले भिजिट भिसा र त्यसपछि सुनकाण्ड, नक्कली भुटानी शरणार्थी, जहाँ जहाँ जसले पैसा खाएको छ सबै भ्रष्टाचारीहरूलाई अब नेपाली जनताले यसरी नै नाङ्गेझार बनाउनु पर्छ।
पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अध्यक्ष नेपालसँग 18,58,50,000 बिगो माग दाबी भएको छ। 2066 साल जेठपछि 20 महिना प्रधानमन्त्री रहेका नेपाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचारको मुद्दा खेप्ने पहिलो प्रधानमन्त्री हुन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपालले रौतहटबाट चुनाव जितेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियारले दायर गरेको मुद्दा अदालतको विषय बनेको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले माधव नेपाल विरुद्ध अख्तियारले अदालतमा मुद्दा दायर गरिसकेकाले कुनै टिप्पणी नगर्ने बताएका हुन्। उनले पूर्व प्रधानमन्त्री नेपालमाथिको मुद्दाको सम्मानपूर्वक निरूपण हुनुपर्ने समेत बताए। फरक प्रसङ्गमा महामन्त्री थापाले कांग्रेसको आगामी महाधिवेशन हुनु अगावै क्रियाशील सदस्यको विषय टुङ्गो लगाउनु पर्ने समेत बताए।
हाम्रो पार्टीको तर्फबाट पनि सम्पूर्ण रूपमा अनुसन्धानलाई निष्पक्ष, सच्चतापूर्वक हाम्रो भूमिका निर्वाह हुन्छ। यो अनुसन्धान टुङ्गिन दिन्छ। यो अनुसन्धान टुङ्गिएपछि यसबाट दुध पानी पानी होला। त्यसपछि संसदबाट जे गर्नुपर्ने यो कुरा।
महामन्त्री थापाले क्रियाशील सदस्यता टुङ्गो लगाउन हरेक नेताले आफ्ना निर्वाचन क्षेत्रमा सदस्यता नवीकरणका लागि पहल गर्नुपर्ने बताए। उनले सरकारले अपेक्षाकृत काम गरी जनताको मन जित्नुपर्ने भए पनि हाल भइरहेका कामको समीक्षा हुनुपर्ने समेत बताए। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट यथास्थितिवादी भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव गुरुङले यस्तो टिप्पणी गरेका हुन्। राजस्व सङ्कलन न्यून हुँदाहुँदै पनि सरकारले बजेटको आकार अत्यन्त ठूलो बनाएको उनको भनाइ छ। राजस्व सङ्कलन न्यून र चुहावट धेरै भएको उल्लेख गर्दै उनले राजस्वले चालु खर्च धान्न समेत नसक्ने बताए।
बजेट अग्रगामी बजेटको रूपमा आएको छैन। बजेट रूपमा यथास्थितिवादी बजेटको रूपमा रहेको छ। तर सारमा हेर्ने हो भने यो बजेट अझै पक्षकामी प्रकारको देखिन्छ र मुलुकको स्रोत साधनको हिसाबले राजस्व जति सङ्कलन हुनुपर्ने हो हुन सकिरहेको छैन।
महासचिव गुरुङले नेपालको सत्ता अझै पनि एकाधिकार दलाल पुँजीवादको नियन्त्रणमा रहेको आरोप लगाए। राजतन्त्रको अन्त्यपछि दलाल पुँजीवाद मूल प्रवृत्तिको रूपमा भित्रिएको उनको आरोप छ। विश्व साम्राज्यवाद नेपाल जस्ता देशहरूमा स्थायित्व नभई द्वन्द्व चाहने गरेको उनले विश्व साम्राज्यवादले नेपाललाई युद्धको क्रीडास्थल बनाउन चाहेको दावी गरे। लामो समयसम्म पनि संक्रमणकालीन न्याय टीआरसी टुङ्ग्याउन नसकेको भन्दै उनले चिन्ता व्यक्त गरे।
एकाधिकार दलाल पुँजीवाद भनेर भनेको एजेन्सीहरूको सत्ता, एक प्रकारले कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रमा चल्ने एजेन्सीहरूको सत्ता हो। एजेन्सीहरूको सत्ता भनेर भनेको एक प्रकारले बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएको र एउटा ग्लोबल पावरसँग जोडिएको सत्ता हो। त्यही ग्लोबल पावरसँग जोडिएको सत्ता भएको हुनाले मार्क्सवादीहरूले अहिलेको युगलाई साम्राज्यवादको युग भनेर पनि भन्छ। त्यसको सम्पर्क सम्बन्ध भनेर भनेको विश्व साम्राज्यवादसँग जोडिन्छ।
महासचिव गुरुङले वर्तमान सरकारले भ्रष्टाचारलाई बढावा दिएको आरोप समेत लगाए। राजसंस्था र सनातन हिन्दू राज्य पुनर्स्थापनाको माग पूरा नहुँदासम्म अनिश्चितकालीन आन्दोलन गर्ने भन्दै सडकमा उत्रिएका राजावादी दल र विभिन्न संघ संगठन एक हप्ता बित्न नपाउँदै थाकेका छन्। आन्दोलन उठाउनको पहिलो हप्तामा प्रदर्शनकारीहरूको उल्लेखनीय सहभागिताले राजावादीहरू हौसिएका थिए। तर गत बुधबार धुम्बाराहीमा बसेको आन्दोलनको समीक्षा तथा भावी कार्यदिशा बारेको बैठकमा युवाहरूले आफ्ना धारणा राख्न पाउनुपर्ने भन्दै चर्को विरोध भएपछि एकाएक राजावादी आन्दोलन सेलाएको छ। एक रिपोर्ट।
गत वैशाख 25 गते साझा कार्यक्रम नै आयोजना गरेर राजावादी दल र समूहले एक भएर जाने प्रतिबद्धता गरेका थिए। यही सहमति अनुसार जेठ 15 गते आफ्ना मागहरू पूरा नभएसम्म अनिश्चितकालीन आन्दोलनमा उत्रिने संकल्पसहित राजावादी आन्दोलनको उठान पनि भयो। गणतन्त्र फालेर राजतन्त्र नफर्काउँदासम्म सडकको मोर्चा नछाड्ने दावी गरेका राजावादीहरू एक हप्ता पनि नबित्दै आन्दोलनबाट पछि हटेका छन्। राजावादीहरूले गणतन्त्र दिवसको अवसर पारेर थालेको आन्दोलनको पहिलो हप्तामा प्रदर्शनकारीहरूको उल्लेखनीय सहभागिता पनि देखिएको थियो। यता जेठ 15 गते अर्थात् आन्दोलनको पहिलो दिन काठमाडौँका विभिन्न 7 ठाउँबाट र्याली निकालेर रत्नपार्क शान्ति बाटिकामा आएर सभामा परिणत भएको थियो। त्यस दिनको आन्दोलनमा ठूलो संख्यामा जनसहभागिता भएकै कारण राजावादी नेताहरू हौसिएका थिए। आन्दोलनमा सहभागीको भिडकै कारण राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टर चढेर भाग्न सुविधा दिने सम्मको अभिव्यक्ति दिए। उनले राजसंस्था तथा हिन्दू राज्यको पुनर्स्थापना र संघीयताको खारेजी लगायतका मागसहित थालिएको आन्दोलन माग पूरा नभएसम्म निरन्तर अगाडि बढ्ने उद्घोष गरेका थिए।
अब यो मूल आन्दोलन हो, त्यसकारणले अब यो आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ, यो घट्दैन। तपाईँहरूले पनि देख्नु भएको छ, हामीले कहिले 200-400 मानिसहरूको मात्रै पनि चाहिँ प्रदर्शनहरू गरेका छौँ, तर त्यो चाहिँ निरन्तर रूपमा त्यो प्रदर्शन अगाडि बढिराखेको छ, बढ्दैछ र यो अगाडि बढेर जान्छ अझै।
राजावादी आन्दोलनका कारण गणतन्त्रवादी नेताहरू समेत अत्तालिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको राजावादी आन्दोलन विरुद्धका अभिव्यक्तिले समेत राजावादीको खबरदारीले तर्सिएको छनक मिल्थ्यो। तर गत बुधबार धुम्बराहीमा आयोजना गरिएको आन्दोलनको समीक्षा तथा भावी कार्यदिशा कार्यक्रममा राप्रपाका कुनै पनि नेता सहभागी नभएपछि आन्दोलनको समीक्षा हुन पाएन। बरु कार्यक्रम स्थलमा सहभागी हुन पुगेका युवाले आफ्ना विचार राख्न पाउनुपर्ने आवाज उठाएपछि खैला बैला मचिने अवस्था पैदा भयो। कार्यक्रममा उपस्थित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा, वरिष्ठ अधिवक्ता स्वागत नेपाल लगायतले माहौल शान्त पार्न खोजे पनि असफल भएपछि आफ्नो मन्तव्य नै नराखी बाहिरिएका थिए। युवाहरूले गरेको विरोधका कारण राजावादी आन्दोलनको समीक्षा बैठक मात्रै प्रभावित भएन, निरन्तर जारी रहने भनिएको सडक आन्दोलन नै प्रभावित भएको छ। यता संयुक्त जनआन्दोलन समितिले भने बुधबार नै विज्ञप्ति जारी गर्दै अबको आन्दोलन जिल्ला तथा स्थानीय तह केन्द्रित हुने बताएको छ। संघीय राजधानी केन्द्रित आन्दोलन असफल हुने संकेत देखिएपछि राजावादीहरू जिल्ला र स्थानीय तहमा केन्द्रित हुन थालेको आकलन गर्न थालिएको छ। गत बुधबारदेखि स्थगित भएको राजावादीहरूको आन्दोलनले 2 दिन बितिसक्दा पनि निरन्तरता हुने नहुने अनिश्चित छ। यता एक ठाउँमा उभिएका राजावादी दल र समूहमा समेत खटपट सुरु भएको रूपमा समेत आन्दोलनको विश्रामलाई विश्लेषण गर्न थालिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्यको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययनका लागि मुलुक बाहिर जाने प्रवृत्तिमा कमी ल्याउन रोजगार बजार अनुसारको जनशक्तिको विकास गर्न जोड दिनु आजको आवश्यकता भएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं वर्ष हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्वदेशमा उत्पादन र रोजगारी बढाउने पाठ्यक्रम र पठन पाठन केन्द्रित हुन जरुरी रहेको बताएका हुन्। उनले विद्यालय तहदेखि नै आफ्ना बालबालिकालाई आधुनिक समयको माग अनुसारको पाठ्यक्रम, प्रविधि र जनशक्तिको उपयोग गरी गुणस्तरीय शिक्षा दिनेतर्फ विशेष ध्यान दिनुपर्ने बताए। गुणस्तरीय प्राविधिक र प्रतिस्पर्धाको पक्षलाई ध्यान दिई भविष्यमा योग्य र क्षमतावान व्यक्तिका रूपमा उभिन सक्ने गरी शिक्षा प्रदान गर्नेतर्फ सरकार र शिक्षाको क्षेत्रमा कार्यरत दुवै पक्षले उत्तिकै ध्यान दिन जरुरी रहेको राष्ट्रपति पौडेलको भनाइ छ।
हामीले हाम्रा बालबालिकालाई आधुनिक समयको माग अनुसारको पाठ्यक्रम, प्रविधि र जनशक्तिको उपयोग गरी गुणस्तरीय शिक्षा दिनेतर्फ विशेष ध्यान दिनुपर्छ। गुणस्तरीय, प्राविधिक र प्रतिस्पर्धाको पक्षलाई ध्यान दिई भविष्यमा योग्य र क्षमतावान व्यक्तिका रूपमा उभिन सक्ने गरी शिक्षा प्रदान गर्नेतर्फ सरकार र शिक्षाको क्षेत्रमा कार्यरत सबै पक्षले उत्तिकै ध्यान दिनु जरुरी छ।
राष्ट्रपति पौडेलले ज्ञान, चेतना, जागरण र रूपान्तरणमा शिक्षाको भूमिका महत्त्वपूर्ण हुने बताए। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले सरकारी विद्यालयलाई निजीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिएकी छिन्। शुक्रबार काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालयको 75औं वर्ष हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारी विद्यालयमा गुणात्मक शिक्षामा लगानी बढाउन आग्रह गरेकी हुन्। उनले विद्यालय शिक्षाको ज्योति छर्ने थलो मात्रै नभई चेतना जन्माउने र बुद्धिमत्ता सृजना गर्ने थलो भएको बताइन्।
यो शिक्षाको ज्योति छर्ने थलो मात्र होइन, यो चेतना जन्माउने थलो हो, बुद्धिमत्ता सिर्जना गर्ने थलो पनि हो। हामी जब स्कुलमा थियौँ, एउटा सरकारी स्कुल, सार्वजनिक स्कुल थियो, तर निजी स्कुललाई प्रतिस्पर्धा गर्ने साहस राख्थ्यो, क्षमता राख्थ्यो। त्यो क्षमता र साहस आज कमजोर परिराखेको छ, हराइराखेको छ। र माननीय पूर्व मन्त्री र माननीय सांसदज्यूले भन्नुभयो कि उहाँ हरेक तहबाट तयार हुनुहुन्छ।
न्यायाधीश मल्लले सबै कुरा पद, ओहदा र आर्थिक शक्ति मात्रै नभएको उल्लेख गर्दै जिम्मेवारीको अनुभूतिले सफल बन्न मद्दत पुग्ने बताइन्। कार्यक्रममा नेकपा एमाले सांसद कृष्णगोपाल श्रेष्ठले सरकारसँग गरेको सहमतिबाट पछि नहट्न शिक्षकहरूसँग आग्रह गरे। उनले शिक्षकहरूले लामो आन्दोलन गरेर सरकारसँग सहमति कायम गरेको भन्दै सहमति कार्यान्वयनमा लैजान जोड दिनुपर्ने बताए।
कृष्ण गोपालजीले सबै कुरा बताउनु भयो। हामी शिक्षकहरूको समस्या चाहिँ कसरी हल हुन्छ भन्ने खालको कुरा पनि होला, लामो राख्न चाहन्न। लामो आन्दोलन गरेर तपाईँहरूले सरकारसँग सहमति कायम गरेका छ, पटक पटक सहमति गर्नुभएको छ, लागू भएको छैन। यो पालि चाहिँ तपाईँहरूले नछोड्नु होला। यो पालि पनि गजबसँग सहमति गर्नुभएको छ। जति प्राप्त गर्नुभएको छ त्यो पुरा गर्ने काममा लाग्नुहोस्। पूर्व शिक्षा मन्त्रीको नाताले जनप्रतिनिधिको हैसियतले यहाँहरूलाई पुरा पुर सहयोग गर्छु। तपाईँहरू फेरि अहिलेको वर्तमान सरकारको शिक्षा मन्त्री सहित भएको र सत्तारूढ पार्टीकै एकजना जनप्रतिनिधिको नाताले तपाईँहरू अगाडि बढ्नुहोस्।
सांसद श्रेष्ठले अधिकार मागेर नपाइने भन्दै खोसेर लिनुपर्ने समेत बताए। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मध्य प्रदेशको नाम जनक वा जानकारी राखेको भए उत्तम हुने बताएका छन्। जनकपुरमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनकपुर राजा जनकको राजधानी, जानकी जन्मिएको ठाउँ, भगवान रामले धनुष तोडेपछि स्वयंवरमा सीतालाई विवाह गरेको ठाउँ भएकाले पनि यसको महत्त्व धेरै रहेको बताए। जनकपुर मैथिली विकसित भाषा बोलिने ठाउँ भएको उनको भनाइ छ। राजर्षि जनक सानो राजा नरहेको भन्दै जनकको राजधानी कम्बोडियामा समेत रहेको भन्ने गरिएको उनको भनाइ छ।
भगवान रामकी धर्मपत्नी जानकी जन्मेको ठाउँ र भगवान रामले पनि बिहा गरेको र धनुष समेत तोडेको चाहिँ जो कुरा छ, यो अत्यन्तै ऐतिहासिक राम्रो कुरा हो यो। त्यसकारण चाहिँ नि यहाँका निवासी भन्दाखेरि यो जनकपुर मात्रै होइन, सम्पूर्ण यहाँका मैथिलवासीहरू, दाजुभाइहरू, भाषाभाषीहरू सबैलाई दाङलाई मैथिली पनि भन्ने चलन थियो पहिले पहिले। त्यस कारण चाहिँ नि।
सभापति देउवाले थाइल्यान्डका राजालाई राजा जनककै सन्तान मान्ने गरिएको पनि बताए। गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली सम्बन्धी विधेयक ड्राफ्ट भइसकेको बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले गैरआवासीय नेपाली नागरिकताको विषयलाई सम्बोधन गर्नका लागि बेग्लै विधेयक आवश्यक हुने बताएका हुन्। उनले गैरआवासीय नेपाली नागरिकता दिँदा संविधानको भावना अनुसार राजनैतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकता दिने समेत बताए। विभिन्न मन्त्रालयहरूमा राय परामर्शहरूका लागि पनि विधेयक गइसकेको र सरकारले चाँडै मन्त्रीपरिषदको सहमतिका साथ सदनमा लैजाने बताए। उनले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 छिटो टुङ्ग्याउन आग्रह समेत गरे।
चाहिँ त राजनीतिक अधिकार बाहेक अथवा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहायता दिने भनेर जुन संविधानको भावना छ त्यो अनुसार गैर आवासीय नेपाली सम्बन्धी विधेयक ड्राफ्ट भइसकेको छ। विभिन्न मन्त्रालयहरूमा राय परामर्शका लागि पनि गइसकेको छ र म के विश्वास दिलाउन सक्छु भने त्यसलाई सरकारले चाँडै चाहिँ के भने क्याबिनेटको सहमतिका साथ सदनमा ल्याउँछ। योसँग सम्बन्धित होइन।
गृहमन्त्री लेखकले अध्यागमन सम्बन्धी ऐनलाई संशोधन गरी नयाँ ऐन बनाउने गरी सरकार अघि बढिसकेको बताए। मन्त्री लेखकले नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको बाबुको ठेगाना नभएको वा बेपत्ता भएको अथवा सहयोग नगरेको मानिसलाई पनि जिल्लाबाटै नागरिकता दिने व्यवस्था गरिने बताए। सांसदहरूले बुबा र आमा दुवैलाई समानताको हक संविधानले सुनिश्चित गरेको भए पनि कानून निर्माणमा सम्बोधन हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथिको छलफलका क्रममा संशोधन प्रस्तावकर्ता सांसदहरूले आमाको नामबाट नागरिकता पाउने व्यवस्था रहेको भए पनि कार्यान्वयन नभएको बताएका हुन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नागरिकता विधेयक आफैमा निकै संवेदनशील भएको बताउँदै यसले नागरिकको पहिचान र अधिकार सम्पादन र सम्बोधन हुने बताए। सांसद सापकोटाले संविधानमा महिला पुरुषलाई समानताका रूपमा स्वीकार गरिएको भए पनि कानून निर्माण गर्दा बुबा र आमालाई समान ढंगले लिन नसकेको बताए।
को आधारमा नागरिकता प्रमाण गर्ने ढोका समेत खोल्दछ। अर्को कुरा सभापति महोदय, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्रको धारा 15 ले प्रत्येक व्यक्तिको नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित गरेको छ। नागरिकता नहुँदा शिक्षा, रोजगारी, स्वास्थ्य र पहिचानको अधिकारबाट व्यक्ति वञ्चित हुन्छ। नेपालमा जन्मस्थान र अभिभावकको अभावमा नागरिकबाट वञ्चित व्यक्तिहरूको समस्या समाधान गर्न यो संशोधनले राज्यविहीनताको जोखिमलाई न्यूनीकरण गर्छ। नागरिकता नहुँदा व्यक्तिको सामाजिक, आर्थिक र राजनीतिक जीवनमा ठूलो असर पर्छ। विशेष गरी अनाथ व्यक्तिहरू प्राय समाजको कमजोर वर्गमा पर्छन् र यो समस्याबाट पीडित छन्। यो संशोधनले उनीहरूलाई राज्यको मूल प्रवाहबाट समेट्छ र संविधानको धारा 18 ले प्रत्याभूत गरेको समानताको हक समेत कानुन गर्छ भन्ने मैले विश्वास लिएको छु।
राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले 2063 सालको नागरिकता ऐनका कतिपय प्रावधानले नेपालमा नेपालीलाई नै लगानी गर्नबाट रोकेको बताए। जसका पुर्खाले यो देश बनाए उनीहरूकै सन्तानले नागरिकता नपाउने कुरा दुखद भएको उनको तर्क छ।
के समस्या पैदा गर्यो भने एक त अरबौं रुपैयाँ कमाए पनि तिनीहरू अब नेपाल आएर लगानी गर्न नपाउने भए, किनभने उनीहरूको नागरिकतै विदेशी बनाइसकेपछि। अर्को एउटा सबभन्दा ठुलो समस्या के पैदा भयो भने राष्ट्रघात भयो। जसका पुर्खाले यो देश बनाएका हुन् हिजो, चाहे तिब्बतसँग लडेर होस्, चाहे त्यो अङ्ग्रेजसँग लडेर होस्, चाहे मुगलसँग लडेर नेपाल भन्ने देश बनाइया हो नि त। आज तिनका सन्तानहरू चाहिँ विदेशी हुने अनि विदेशीहरूलाई चाहिँ सजिलै नेपालको नागरिकता दिने जो कानुनी प्रावधान भयो, यसले चाहिँ समस्या पैदा गर्यो। त्यही भएर वंशजको आधारमा नागरिकता प्राप्त गरेका मान्छेहरूको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनभने वंशजको आधार भनेको ऊ सदाबहार मात्र होइन कि यो देश नेपाल जहिले बन्यो त्यहिलेदेखिको नेपाली हो, उनीहरूको हक हो यो देश।
समितिको बैठकमा बोल्दै नेपाली कांग्रेस सांसद प्रतिमा गौतमले नागरिकता सम्बन्धी ऐनहरू धेरै बने पनि कार्यान्वयन हुन नसकेको बताइन्। आमाको नामबाट नागरिकता बनाउन पाइने नियम बनाए पनि धेरै ठाउँमा यो कार्यान्वयनमा धेरै जटिलता देखिएको उनको भनाइ छ।
ऐनहरू धेरै बनेका छन्। आमाको नामबाट नागरिकता बनाउन पाइने पनि नियम हामीले बनाएका छौँ, तर धेरै ठाउँमा यो कार्यान्वयनमा धेरै जटिलता देखिएको छ। मैले भर्खरै पनि हाम्रो तितो अनुभव छ, हाम्रै एकजना माननीय सांसदको छोरी जसको चाहिँ पिता हुनुहुन्न थियो, उहाँलाई नागरिकता बनाउन जाँदा पनि स्वयं सांसद आफै उपस्थित हुँदा पनि नागरिकता बनाउने ठाउँबाट पिताको चाहिँ सबै कुरो माग्ने, त्यस्तो किसिमको एउटा मानसिक टर्चरहरू गरेको हुँदा यो हाम्रो काठमाडौँमा भएको ठाउँमा त यस्ता घटनाहरू घट्छन् भने दूर दराजमा के होला, यो यस्तो अत्यन्तै भयावह जस्तो देखिन्छ।
बैठकमा सांसदहरूले विदेशमा काम गर्न जाने महिलाले सन्तान जन्मायो तर उसको पिताको ठेगाना नभएको खण्डमा उसलाई नागरिकता दिने कुरामा विधेयकले सम्बोधन गर्न जरुरी रहेको बताए। समितिको बैठकमा आज नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग छलफल भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले वातावरण संरक्षणको लागि पालिकाहरूले नेतृत्व गर्नुपर्ने बताएका छन्। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको 45औं वार्षिक उत्सव तथा विश्व वातावरण दिवसको अवसरमा शुक्रबार ललितपुरमा आयोजित जलवायु परिवर्तन, प्लास्टिक र विश्वव्यापी वातावरण विषयक कार्यशालामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले काठमाडौँ, पोखरा, विराटनगर जस्ता घना जनसङ्ख्या भएका सहरहरूका नगर तथा महानगरहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताए। उनले महानगरमा घना बस्ती भएका कारणले फोहोरहरू बढी उत्पादन हुने बताउँदै त्यसलाई नियन्त्रण गर्ने सम्बन्धमा कामहरू गर्नुपर्ने जिकिर गरे। मन्त्री दाहालले वातावरण संरक्षणको लागि पालिका र सरकारले पहल गरेर मात्रै नहुने बताउँदै जनताले पनि साथ दिनुपर्ने बताए। आम जनताले साथ नदिए सफलतामा पुग्न नसकिने उनको भनाइ छ।
विशेष गरी महानगरहरूले अझै त्यसको नेतृत्व गर्नुपर्छ, किनभने त्यहाँ घना बस्ती छ, फोहोरहरू त्यहाँ बढी उत्पादन हुन्छ, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा कामहरू गर्नुपर्छ। तर पालिकाहरूले गरेर मात्रै हुँदैन अथवा सरकारले गरेर मात्रै हुँदैन, जनताहरूमा पनि चेतना जाग्नुपर्छ, जनताहरूले पनि त्यसमा साथ दिनुपर्छ। आम जनताले त्यसमा साथ दिएनन् भने यो हामी सफलतामा पुग्न सक्दैनौँ।
मन्त्री दाहालले हरेक क्रियाकलापहरू वातावरण मैत्री हुनु आवश्यक रहेको बताए। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले हिन्दकुश हिमालय संसदीय सम्मेलनलाई सफल बनाउनको लागि सरकार पूर्ण रूपमा सहयोग र सहकार्य गर्न प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री ठकुरीले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न तथा पर्यावरण संरक्षणको मुद्दामा उक्त सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने समेत बताए। मन्त्री ठकुरीले हिन्दकुश हिमालय भएका देशहरूमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडले गरिरहेको हिमाल संरक्षणको मुद्दालाई संसदीय गतिविधिमा जोड्न कृषि समितिले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताए।
मन्त्रालयले यो कार्यमा सफलता गर्नका लागि हाम्रो सहभागिता, हाम्रो समन्वय पूर्ण रूपमा रहनेछ। मन्त्रालय यसका लागि पूर्ण रूपमा प्रतिबद्ध छ र हाम्रो मन्त्रालयको टिम हर तहले हामी सपोर्ट गर्नलाई हाम्रो जिम्मामा के के यहाँहरूबाट अपेक्षा गर्नुभएको छ, हामी पूर्ण रूपमा यो कार्य सफल बनाउनका लागि हामी लाग्ने नै छौँ र वन मन्त्रालयले आफ्नो यसमा पूर्ण सक्रियता र सहभागिता हुने नै छ र यो कार्यका लागि मेरो व्यक्तिगत रूपमा र मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यसलाई आजका दिनबाटै सुरुवात गरौँ र यहाँको लोकेसनको बारेमा भनिहाल्नुभयो, तिथिमिति पनि अब तय हुने नै छ।
बैठकमा राष्ट्रिय योजना आयोगका सचिव सुमनराज आचार्यले जलवायु परिवर्तनको असर केवल एक देशको विषय नभएको उल्लेख गर्दै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य रहेको धारणा राखे। जलवायु परिवर्तनले हिमालमा मात्र नभई तटीय क्षेत्रमा समेत प्रभाव पार्ने उल्लेख गर्दै प्रमाणका आधारमा वकालत गर्नुपर्ने उनको भनाइ छ।
कुराकानी भएन, तटीय क्षेत्रसम्म पुग्छ। त्यो भएको हुनाले यो विषयवस्तु चाहिँ एउटा स्ट्यान्डर्ड कुनै कन्ट्रीको मात्रै विषयवस्तु रहेन। यसले चाहिँ दुईवटा चाहिँ फन्डामेन्टल कुराहरू खोज्छ। एउटा चाहिँ evidence based advocacy, this must, त्यो नभए हुँदैन। र त्यसको आधारमा चाहिँ एउटा कोलाबोरेटिभ इफोर्ट्सहरू चाहिँ कोलाबोरेटिभ गभर्नेन्स चाहिँ यसले चाहिँ खोजिरहेको जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ यो अहिले जुन चाहिँ यो हाम्रो इसिमोडसँग सम्बद्ध सदस्य राष्ट्रहरूको अन्तर यो व्यवस्थापिका र इसिमोड बिचको चाहिँ एउटा पोलिसी कन्सोर्टियमको चाहिँ सोच यदि विकास भएको हो भने यसमा चाहिँ असाध्यै राम्रो किसिमको सुरुवात भएको जस्तो मलाई लाग्छ।
आगामी साउन 2 र 3 गते हिन्दकुश हिमालय संसदीय सम्मेलन हुने भएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको समन्वय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सहयोगमा उक्त सम्मेलन हुन लागेको हो। मनसुन सुरु भएसँगै डेंगूको संक्रमण पनि बढ्न थालेको छ। गत वर्ष गर्मी महिनाको मध्य समयमा लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू रोगले आक्रान्त पारेको जनजीवन यस वर्ष पनि गर्मीकै मौसममा प्रकोप बढ्न थालेको छ। चिकित्सकहरूले प्रकोपको रूप लिनु पूर्व नै आवश्यक तयारी गर्न सुझाव समेत दिएका छन्। डेंगूका कारण वर्षैनी कैयौं मानिसहरूको मृत्यु हुने गरेको छ। एक रिपोर्ट।
मनसुन सुरु भएसँगै देशभर डेंगू संक्रमितको संख्या पनि बढ्न थालेको छ। गर्मी मौसमको समयमा केही दिन यता लगातार पानी पर्न सुरु भएपछि लामखुट्टेको जीवन चक्र पनि सुरु भएसँगै डेंगूको संक्रमण बढ्न थालेको हो। हरेक दिन जसो बढिरहेको डेंगू लगभग सबै जिल्लामा फैलिसकेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार यो वर्षमा मात्र 1081 जना संक्रमित भएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार यो वर्ष लागेसँगै आजसम्म 1081 जना संक्रमित भएका छन्, जसमा सबैभन्दा बढी कोशीमा 239, बागमतीमा 297, गण्डकीमा 182, लुम्बिनीमा 163, सुदूरपश्चिममा 156, कर्णालीमा 30 र मधेसमा 14 जना संक्रमित भइरहेका छन्। नेपालमा वर्षैपछि डेंगू संक्रमणको दर छनै छनै बढ्दै गइरहेको छ। सन् 2022मा डेंगी संक्रमणबाट 88 बढीको मृत्यु भएको थियो भने हरेक परिवारका 60 देखि 80% मानिस डेंगी रोगबाट ग्रसित भएका थिए। जब धेरै संक्रमित बिरामी हुन्छन् तब मानिसको मृत्यु हुन्छ, तब मात्र सरकारले ध्यान पुर्याउने हुँदा सन् 2022को डरलाग्दो अवस्था फेरि निम्तन सक्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेर बहादुर पुन बताउँदछन्।
अब आगामी दिन हाम्रो लागि त्यति सहज छैन। अझ पनि आजको मितिमा कुरा गर्दै गर्दा कतै पनि यो सक्रिय भएर लामखुट्टे अब नियन्त्रण गर्ने अभियानतिर गएको पनि मैले कतै सुन्न पाएको छैन। यति हो, हामीले जहिले पनि हरेक वर्ष के हुन्छ भन्दाखेरि चाहिँ डेङ्गु जब ह्वात्तै बढ्छ, धेरै मान्छे बिरामी हुन्छ, अनि बल्ल जनचेतना फैलाउने भन्ने कुरा मात्र आएको छ। दुर्भाग्यवश यस्तै रहिरह्यो भने त हामी सुध्रिँदैनौँ। नसुध्रेपछि फेरि सन् 2022 नदोहोरिएला भन्न सक्दैन। के भनेपछि त्यो बेलामा
डेंगू संक्रमित हुँदा मानिसहरूमा उच्च ज्वरो आउने, आँखाको नानी वा टाउको दुख्ने, हाड तथा जोर्नी बेसरी दुख्ने, छालामा बिबिरा आउने, पेट दुख्ने जस्ता लक्षण देखा पर्ने गर्दछन्। यी सबै लक्षण सुरुमा देखिँदा र आफूलाई गाह्रो महसुस नहुँदासम्म मानिसहरू अस्पतालमा नगई वाकिङ डेंगीको सामना गरिरहेका हुन्छन्। वाकिङ डेंगी भनेको डेंगी लाग्दा पनि आफ्नो काममा व्यस्त हुने अवस्था हो। डाक्टर पुनका अनुसार डेंगी कोभिड भन्दा पनि खतरनाक छ। डेंगी भनेको दुखाइ र दुखाइ भनेको नै डेंगी हो।
भनेको मैले त अब कहिलेकाहीँ चाहिँ दुखाइ भनेको डेङ्गु, डेङ्गु भनेको दुखाइ भन्ने गरेको छु। किनभने यति कडा यति दुखाइ हुन्छ कि जोर्नी मांसपेशीको दुखाइ हुन्छ कि उसले जिन्दगीमा यस्तो खालको दुखाइ चाहिँ कहिले पनि अनुभव गरेको हुँदैन। यतिसम्म भनेको चाहिँ कोभिड मलाई दुई तिन पटक भयो, तर डेङ्गु चाहिँ आफ्नो शत्रुलाई पनि नलागोस् भनेको त्यो भनेको असाध्यै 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 दुख्ने, टाउको पुरै फुट्ला जस्तो हुने त्यो अवस्था छ भने अर्को चाहिँ खाना पटक्कै मन लाग्दैन,
यस्तै पछिल्लो समय सरकारी तवरबाट पनि प्रचार प्रसारका लागि कुनै ध्यान नदिएको गुनासो चिकित्सकहरूले गर्ने गरेका छन्। सामान्यतया डेंगू संक्रमणका बेला अत्याधिक पेट दुख्ने, लगातार बान्ता हुने, श्वास फेर्न गाह्रो हुने, गिजा वा नाकबाट रगत बग्ने, थकान, बान्ता वा दिशामा रगत देखिने, मुख सुक्खा हुने, छालाको रङ पहेँलो हुने जस्ता समस्या देखिएमा नजिकको स्वास्थ्य संस्थामा गएर उपचार गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा कृषला भण्डारी, काठमाडौँ।
नेपाल तरुण दलको केन्द्रीय तदर्थ समिति विघटनको माग गर्दै तरुण दल आबद्ध युवाहरूले मोटरसाइकल र्यालीसहित काठमाडौँमा प्रदर्शन गरेका छन्। तदर्थ समितिको वैधानिकता सकिएको र वर्तमान समितिले महाधिवेशन गर्न नमिल्ने भन्दै उनीहरूले तरुण दल केन्द्रीय तदर्थ समिति भङ्ग गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै तरुण दलका केन्द्रीय सदस्य रोजन राईले भातृ संगठन तदर्थवादको नाममा एक दशकसम्म रहनुले आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको बताए। उनले तदर्थ समिति बनेको 3 वर्ष भए पनि अध्यक्षले महाधिवेशन गर्ने कुनै क्रियाकलाप नगरेको आरोप लगाए। अधिवेशनको नाममा तरुण दलका सदस्यहरूलाई समेत थाहा नदिई तरुण दलभित्रै हानाहान र काटमारको अवस्था सृजना गरेको उनको आरोप छ। उनले कांग्रेसले अन्तिम पटक भन्दै समय थप्दा 2081 चैत मसान्तबाट स्वत विघटन हुने भन्ने भाषाको मर्म, धर्म र नैतिकतालाई आत्मसात गर्दै नयाँ तदर्थ समितिको माग गरे।
समयसम्म रहनु भनेको आन्तरिक लोकतन्त्र कमजोर हुनु त छँदैछ, अझ त्योभन्दा सिङ्गो सङ्गठन कमजोर बनिरहेको छ। नियमित नियम महाधिवेशन गर्न सकेको भए लाखौं तरुण युवाहरूको आशा र भरोसा बोकेको यो दलमा हजारौं युवाहरूले नेतृत्व स्थापित भइसकेको अवस्था रहन्थ्यो। पत्रकार मित्रहरू, हामीले हाम्रो तदर्थ समितिको संयोजक अर्थात् अध्यक्षज्यूलाई यी माथिका विषयसँगै महाधिवेशनको सन्दर्भमा पटक पटक ध्यान आकर्षण गराएका छौँ।
नेपाल तरुण दल विगत 9 वर्षदेखि तदर्थ समितिको भरमा चलिरहेको छ। 2073 सालमा पोखरामा भएको महाधिवेशनपछि तरुण दलको महाधिवेशन भएको छैन। इस्लाम धर्मावलम्बीले बकर ईद भोलि मनाउने भएका छन्। बकर ईद पर्व रमजान अर्थात् ईद उल फित्र पछिको दोस्रो ठूलो चाड हो। रमजान पर्वको 70औं दिनमा मनाउने यो पर्वमा कतिपय हज गर्न साउदी अरबको मक्का मदिना जाने गर्छन्। भोलि पर्व मनाउनका लागि मुसलमान समुदाय आवश्यक सबै किसिमको तयारीमा जुटेका छन्। इस्लाम धर्म अनुसार हरेक वर्ष अरबी क्यालेन्डर अनुसार 10-10 दिनपछि सर्दै जान्छ। त्यसले गर्दा 36 वर्षको अवधिमा सबै चाडपर्व एक फन्को लगाइन्छ। यस्तै सरकारले भोलि सार्वजनिक बिदा दिने भएको छ। मुस्लिम समुदायको चाड ईद उल फितरको अवसरमा बिदा दिने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले विज्ञप्ति मार्फत जनाएका छन्। अब इकोनोमिक न्युज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संस्कृति नीति चालु अधिवेशनबाटै पारित गर्ने बताएका छन्। शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले अहिलेको समसामयिक र वर्तमान अवस्थालाई बोकेर हिँड्न सक्ने संस्कृति नीति सदनबाट पारित हुने बताए। अभौतिक सम्पदाको संरक्षणका लागि भनेर संसदमा ऐन छलफलमा रहेको भन्दै उनले अभौतिक विषयवस्तुलाई संरक्षण र प्रवर्धन गर्ने दिशामा सरकार अग्रसर रहेको बताए। प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रतिष्ठान, राष्ट्रिय नाचघर, ललितकला प्रतिष्ठान लगायतको माध्यमबाट सम्पदा संस्कृतिलाई सम्वर्धन गर्ने दिशामा संस्कृति मन्त्रालयले भूमिका निर्वाह गर्ने उनको भनाइ छ।
हाम्रो अवस्थालाई, वर्तमानलाई, सामयिकतालाई त्यसले बोकेर हिँड्ने गरी हामीले संस्कृति नीति बनाएका छौँ। अहिले अभौतिक सम्पदाको संरक्षणका लागि भनेर संसदमा ऐन छलफलमा छ। यो सबै अभौतिक विषयवस्तुहरू हुन्। यी अभौतिक विषयलाई संरक्षण गर्ने, सम्बन्धन गर्ने, प्रवर्धन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। हाम्रा जति पनि नेपाल प्रज्ञा प्रतिष्ठान छ, सङ्गीत तथा नाट्य प्रतिष्ठान छ, हाम्रो राष्ट्रिय नाचघर छ।
मन्त्री पाण्डेले नेपालको प्रकृति अनुपम रहेको बताउँदै उनले प्रकृति र संस्कृति नेपालको सम्पत्ति भएको बताए। अब इन्टरनेसनल न्युज।
विश्वका सबैभन्दा शक्तिशाली नेता र धनाढ्य व्यक्तिबीच द्वन्द्व चर्किएको छ। सबैभन्दा शक्तिशाली देश संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्बपति एलन मस्कबीच वाक युद्ध चर्किएको छ। राष्ट्रपति ट्रम्पले अर्बपति मस्कका कम्पनीसँगको सरकारी सम्बन्ध र अनुदान तोड्ने चेतावनी दिएका छन्। ट्रम्पलाई चुनाव जिताउन मस्कको महत्त्वपूर्ण हात समेत रहेको थियो। अर्बपति मस्कले ट्रम्प प्रशासनको खर्च कटौती विभागमा झण्डै 4.5 महिना काम गरेका थिए। एक रिपोर्ट।
कुनै समय मित्रताको मिसाइल बोकेका विश्वका शक्तिशाली नेता र धनाढ्य व्यक्तिबीचको वाक युद्ध चर्किँदै गएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्बपति एलन मस्क बीचको वाक युद्ध चर्किँदै गएको हो। सामाजिक सञ्जाल मार्फत राष्ट्रपति ट्रम्प र मस्क एकअर्का विरुद्ध खनिएका छन्। गत हप्ता मस्कले आधिकारिक रूपमा आफ्नो सरकारी पद छाडेपछि उनीहरूबीचको विवाद सुरु भएको हो। विवादको सुरुवात एलन मस्कले गरेको टिप्पणीबाट सुरु भएको थियो, जहाँ बिग ब्युटिफुल बिल अर्थात् ठूलो विधेयकले इलेक्ट्रिक सवारी साधनका कर छुट हटाएकोमा आक्रोश व्यक्त गरेका थिए। मस्कले भने यो विधेयक आफूलाई थाहा नभएको र रातारात पारित भएको बताएका छन्। यो विधेयकप्रति मस्कको असन्तोष बढ्दै जाँदा ट्रम्पले कुनै प्रतिक्रिया भने दिएका थिएनन्। राजनीतिक सल्लाहकार समेत रहेका मस्कलाई ट्रम्पले पदबाट बर्खास्त गरेका थिए। मस्कलाई ट्रम्प प्रशासनको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी DOGE अर्थात् ट्रम्प प्रशासनको खर्च कटौती विभागमा झण्डै 4.5 महिना काम गरेका थिए। ट्रम्प र मस्क बीचको टकरावका कारण ट्रम्प प्रशासनले मस्कका कम्पनीहरूसँगको सरकारी सम्झौताहरू कटौती गर्ने चेतावनी दिएको छ। जवाफमा मस्कले पनि ट्रम्पलाई महाअभियोग लगाउनु पर्ने अभिव्यक्ति दिएका छन्। मस्कले पटक पटक ट्रम्पको कर सम्बन्धी नीतिको आलोचना गरेका थिए। त्यसबाट निराश भएका ट्रम्पले मस्कलाई ट्रम्प डेरेजमेन्ट सिन्ड्रोम भएको टिप्पणी गरेका छन्। त्यसपछि मस्कले आफू नभएको भए ट्रम्पले चुनाव हार्ने अभिव्यक्ति समेत दिएका थिए। त्यसो त अमेरिकाको राष्ट्रपतिमा निर्वाचित गराउनका निम्ति मस्कले ट्रम्पलाई हर तरहको सहयोग गरेका थिए। मस्कले ट्रम्पले विश्वासघात गरेको आरोप समेत लगाएका छन्। यति मात्र होइन, मस्कले अब नयाँ पार्टी खोल्ने समय आएको समेत बताएका छन्। यसका लागि उनले जनमत जुटाउन सुरु गरिसकेको बताएका छन्। ट्रम्पले मस्कका सबै कम्पनीहरूसँगको सरकारी सम्बन्ध र अनुदान रोक्ने धम्की दिएपछि मस्कको टेस्ला कम्पनीको सेयर 14% घटेको र कम्पनीको बजार पुँजीकरण $1 ट्रिलियन भन्दा तल झरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। मस्क एपेस एक्स, टेस्ला एक्स, साबिकको ट्विटर लगायतका कम्पनीहरूका मालिक हुन्। ट्रम्पले सरकारी सम्बन्ध तोड्ने बताएपछि मस्कले स्पेस एक्स नामको कम्पनीले ड्र्यागन अन्तरिक्ष यानलाई बन्द गर्ने घोषणा समेत गरेका छन्। यता दुवै प्रभावशाली व्यक्तिहरूबीचको सार्वजनिक टकरावले अमेरिकी राजनीति र प्रविधि उद्योगमा दीर्घकालीन असर पर्न सक्ने विश्लेषकहरूको विश्लेषण छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीरको रियासी जिल्लामा चिनाब नदीमाथि बनेको विश्वकै अग्लो रेल आर्च पुलको शुक्रबार उद्घाटन गरेका छन्। उनले त्यहाँबाट चिनाब पुल, अन्जी पुल र कटराबाट कश्मीरसम्मको पहिलो वन्दे भारत रेललाई हरियो झण्डा देखाउँदै सञ्चालनमा ल्याए। प्रधानमन्त्री मोदी 22 अप्रेलमा पहलगाममा भएको आतंकवादी हमलापछि पहिलो पटक कश्मीर पुगेका हुन्। 42 मिनेटको सम्बोधनमा प्रधानमन्त्री मोदीले आतंकवाद, पाकिस्तान, कश्मीरको पर्यटन र विकासबारे बोलेका थिए। उनले पहलगाममा भएको हमला कश्मीरको आम्दानी स्रोत, विशेष गरी पर्यटकहरूमाथि लक्षित रहेको बताए। उक्त आम्दानीले स्थानीय मजदुर र व्यवसायीको रोजगारी धानेको पनि उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री मोदीले एनडीए सरकारको 11 वर्षको कार्यकाललाई गरिब कल्याण र सामाजिक उत्थानको युगको रूपमा वर्णन गरेका छन्। यो पुल बनेसँगै अब नयाँ दिल्लीबाट कश्मीरसम्म वन्दे भारत रेल जाने भएको छ। कटरा श्रीनगर वन्दे भारत एक्सप्रेस 7 जुनदेखि चल्नेछ। यस रेल मार्गले जम्मू कश्मीर बीचको 10 घण्टाको यात्रालाई मात्र 3 घण्टामा झारेको छ। 359 मिटर अग्लो रहेको यो पुल फ्रान्सको आइफेल टावर भन्दा अग्लो छ।
अब यो पुल विश्वकै अग्लो आर्च रेल पुलका रूपमा चिनिएको छ। यो पुल बनेसँगै कश्मीर अब रेलमार्गद्वारा भारतको बाँकी भागसँग वर्षैभरि जोडिनेछ, जसले जनजीवन, सुरक्षा तन्त्र र आर्थिक गतिविधि बढाउने विश्वास भारतले लिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भिजिट भिसा प्रकरणमा दलहरूबीच सहमति जुट्न नसक्दा संसद प्रभावित। प्रतिनिधि सभा बैठक आज पनि बस्दै नबसी स्थगित। सहमति नजिक पुगेको प्रचण्डको प्रतिक्रिया। संसद सुचारू हुन नसक्दा विधेयकहरू अड्किएको सभामुख घिमिरेको गुनासो। सहमति खोज्न दलहरूमा अपिल। भिजिट भिसा प्रकरणमा छलफल चलाउन सांसदहरूको माग। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालमाथि मुद्दा दायर भएसँगै सर्वत्र चासो। विभिन्न कोणबाट टीका टिप्पणी सुरु। आफूले भ्रष्टाचार नगरेको नेपालको दावी। मुलुकमा राजा नआउनुजेल आन्दोलन नरोक्ने भन्दै सडकमा उत्रिएका राजावादीको प्रदर्शन एकाएक सेलायो। सुरुवातको भिडले हौसिएका नेता हप्ता दिन नपुग्दै ब्याक। र अमेरिकी राष्ट्रपति ट्रम्प र अर्बपति एलन मस्क बीचको तनाव उत्कर्षमा। मस्कका कम्पनीहरूसँगको सरकारी सम्झौता कटौती गर्ने ट्रम्प प्रशासनको चेतावनी। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।